नमस्ते, hi everybody, I love you, I love you for loving me, for subscribe me and सबैजनालाई नमस्ते। अनि सबैजनालाई सम्झना छ, मलाई माया गरेर अहिलेसम्म यहाँसम्म पुर्याउनु भएको छ, त्यसको लागि धन्यवाद, भेरी भेरी thank you. अनि and you have a news for watching this video, please subscribe me please and share me. You can see other friends you this video. तपाईहरुले यो भिडियो सेयर गर्नुभयो भने अरू साथीहरूले पनि हेर्नुहुनेछ भन्ने आशा राखेको छु र सेयर गर्नुहुनेछ, सब्सक्राइब हुनेछ, गर्नुहुनेछ भन्ने पनि आशा राखेको छु। तपाईहरुलाई यो आशा राख्दै यो भिडियो आज तमु धिँ दक्षिण कोरियाले गरेको एउटा छ्याँटु नाचलाई प्रस्तुत गरिरहेको छ, यो म देखाउन गइरहेको छु। धन्यवाद।
हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो छ्याँटु नाचमा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु। तपाईंले जान्नुहुन्छ भने आउनुहोस्। यहाँ हाम्रो दाजुभाइहरू पनि देखिएको छ, दिदीबहिनीहरू पनि यहाँ सहभागी भएर नाच्न सक्नुहुनेछ। आउनुहोस्, छ्याँटु नाचमा एकछिन हाम्रो।
एकदम रोचकतापूर्वक नाचिरहनु भएको छ। अहिले हाम्रो बहिनीहरू पनि नाचमा आउँदै हुनुहुन्छ र तपाईँहरूलाई अझै पनि नाच्ने इच्छा हुनुहुन्छ भने आउनु सक्नुहुन्छ। र आदरणीय दर्शक महानुभावहरू, उहाँहरू नाच्दा नाच्दै म तपाईँहरूलाई एउटा सूचना भन्न गइरहेको छु। अघि नै हामी तमु धिँ दक्षिण कोरिया जनजाति महासङ्घभित्र पर्छौँ भनेर भनेको थियो र यो जनजाति महासङ्घभित्रको जातीय संस्थाले यो कोरियाको महान चाड सन्नाको उपलक्ष्यमा फेब्रुअरी 3 तारिक नेवाः पुजु, नेवारहरूको साझा संस्था नेवाः पुजुले भिन्तुना सांगीतिक सौगात भाग 2 को आयोजना गर्दैछ र यो कार्यक्रम तुङदेबोङ स्थित दोङ्गो कुकुमी ढेकामा नेवाः पुजुको कार्यक्रम आयोजना गर्दैछ। सो कार्यक्रममा सम्पूर्ण जनजाति महासङ्घभित्र अन्तर्गत रहने र कोरियामा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सो कार्यक्रममा सहभागी भई नेवाः पुजु दक्षिण कोरियालाई सहयोग गरिदिनु हुन विनम्र हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रा आदरणीय दर्शक महानुभावहरू, हाम्रो छ्याटु नाच्ने साथीहरू छ्याटु नाचिरहनु भएको छ र यही हाम्रो रहेको कोरियाको महान चाड सन्नाको अवसरमा फेब्रुअरी 5 तारिकको दिन नुवाकोट समाज दक्षिण कोरियाले नेपाल अवार्ड र टप 4 नेपाल आइडल र टप 4 सहित अन्य कलाकारहरूको साथमा नुवाकोट साङ्गीतिक सौगात गर्न लागेको हुँदा यहाँ कोरियामा रहेको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछ। नुवाकोट समाज दक्षिण कोरिया। र आजको यस कार्यक्रममा यसरी हामीलाई छ्याटु बजाएर सहयोग गरिदिनु भएकोमा हाम्रो सम्पूर्ण कलाकार टोलीहरूलाई धन्यवाद। जति बजायो उति बजाउँ बजाउँ लाग्ने, जति नाच्यो उति।
सक्नुभएको छ। र फेरि उहाँ जापान गएर फेरि आज फेरि हामी तमु धिँ दक्षिण कोरियाले आयोजना गरेको कार्यक्रममा सहभागी हुन आइरहनु भएको छ।
हामी चाहिँ
सहभागी हुन आइरहनु भएको छ र उहाँलाई
मिलाएर यसरी मिलाउँला।
रोटी सक्यो हो?
उहाँको प्रस्तुति
चम्चाहरू कता हो?
प्रस्तुत गर्न अब हामी गइरहेका छौँ। तपाईँहरू एकपटक शान्त भएर
रोटी रहेछ यही।
रोटी सकिसकेछ त।
हामी हाम्रो नेपालबाट आउनुभएको सुमधुर स्वर धनी र उहाँले विभिन्न गीतहरूमा आफ्नो प्रस्तुति पनि दिइसक्नु भएको छ र उहाँलाई आज हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ।
लिएर आउनु नि त रोटी।
र आउँदै हुनुहुन्छ तनरुपे थेस्यो स्यान्जली मनुष्य, तनरुपे थेस्यो स्यान्जली मनुष्य, रमेश भएको।
खाना खानु।
ओके भयो भयो। यहाँ चाहिँ खाना पकाएको रहेछ।
झ्याप्प खाना कसले हो?
भिडियो खिच्दैछ क्या। खाना आउँदो रहेछ यहाँ,
ए
क्यामेरा छ।
यता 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 त्यो रोटी छेउमा राख्नु न।
हुन्छ, यतिमै हालौँ न, बिचमै हालौँ। हुन्छ, यसरी भात पकाएर खाँदैछौँ।
भयो, अझ हालौँ न।
भयो भयो भयो, हाल।
खायो भने मान्छे बिहान भात खायो।
सबैले हाल्नुपर्छ। खाना हाल्नु। के रहेछ यो चाहिँ?
यो ऊ के भन्छ, खसीको भुटन।
मलाई हाल्नु त खसीको भुटन, खसीको भुटन खाउँ। ओके, धेरै खानु हुँदैन, धेरै खायो भने ऊ हुन्छ क्या, पेट दुख्छ धेरै खायो भने।
पेट दुख्छ। हो, पाँच बन्न लागिसक्यो हो, पाँच पो बन्न लागिसक्यो।
जतिमा जाउँदैन, किन चिन्ता लगा।
तरकारी अर्को प्लेट छुट्टै हालौँ क्या है।
खसीको मासु, मटन चाहिँ सकिएछ, खसीको मासु यति बाँकी छ।
भयो,
खसीको मासु खानु अब।
त्यसमा हाल्नु लानु भने
राजमा दाल भयो भयो, पुग्छ पेट अडिँदैन। भेज हो।
हजुर, म चाहिँ भेजिटेरियन।
मोबाइल पनि सकिएछ त्यहाँ, सकिएको र परेछ अनि त।
सकिएछ, भात मान्दैछ।
हजुर भाइ, हजुर।
बियर खाने कि?
यहाँ चाहिँ के के छ नि यता चाहिँ?
यो होइन, यो होइन क्या, यो होइन क्या, यो होइन।
के के हो यो?
नेपाली खाना यति नै हो नि। सलाद रहेछ नि। भयो।
सलाद पनि सकिएछ नि त, लास्टै भइसक्यो हो।
हाल्नुहोस् भाइ, हजुर। अन्तिम अन्तिम भएको।